6 महिने तालिम लिएका काउन्सिलिङमा जसले तालिम लिएको छ त्यो एक्सपर्ट होइन, न त प्रोफेसनल हो। उनीहरूलाई केही सिपहरू सिकाएका हुन्छन्, केही टेक्निकहरू सिकाएका हुन्छन्, केही एक्टिभिटिजहरू सिकाएका हुन्छन्। त्यसको आधारमा मनोसामाजिक समस्या भएकाहरूलाई सहयोग गर्नुको लागि र आवश्यक पऱ्यो भने काउन्सिलिङ गर्नको लागि तयार पारिएको हो। तालिम छ, यो बेसिकल्ली कम्युनिटीको लागि तयार गरेको हो।
हजुर।
एमए गरेको त कोठा खोलेर क्लिनिक भनेर चाहिँ कोठामा बसेर साँझमा बिहान बसेर चाहिँ उसले हेर्नु सक्छ हो, तर उसलाई कम्युनिटीमा कसरी काम गर्ने भन्ने थाहा हुँदैन है। त्यही काम गरे पनि कम्युनिटी बेस भएर कसरी काम गर्ने भन्ने त्यति थाहा हुँदैन। गइरह्यो भने त थाहा हुनसक्छ, त्यो बेग्लै कुरो, त्योभन्दा बाहिर जाँदैन हो। पिजिटीको पनि जति कोर्स छ त्योभन्दा बाहिर जाँदैन। अहिले धेरै जस्तो साइकोलोजिस्टहरूले राम्रो कुरो चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ तालिम भइरहेछ त्यहाँ लिइरहेको हुन्छन् है,
अप टु डेट हुनुपर्ने हुन्छ।
त्यो चाहिँ गरिरहेछ। त्यो अनुभवहरू सबै सँगालेर चाहिँ मैले भनेको मिलेन क्या
मिलेछ।
गर्न सकिन्छ। You can. 6 महिना तालिम लिएकोहरू रुरल एरियामा काम गर्दा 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 एक दुईजना छ मैले चिनेको, उसलाई हस्पिटलबाट त्यस्तै केसहरू आयो भने साइकोसोसल प्रब्लम अथवा मेन्टल हेल्थ प्रब्लम आयो भने ऊ काउन्सिलरकोमा जानु भनेर पठाइरहेको छ। र हस्पिटलले आए उसलाई चाहिँ 35,000 40,000 दिन्छु हस्पिटलमै आऊ भनेर भन्दा नाइ म यतै काम गर्छु भनेर चाहिँ काम गर्नेहरू पनि छन्। त्यसै कारण आफ्नो अनुभव ज्यादै इम्पोर्टेन्ट हुने गर्दछ है। त्यसमा स्किलहरू थप्नुपर्ने पनि अप टु डेट चाहिँ हुनुपर्छ होइन। किन भन्दाखेरि कुन बेला कस्तो टाइपको समस्या, नयाँ समस्याहरू आउँछ भनेर अहिले आइरहेछ होइन। मैले अस्ति पोस्ट गरेको थिएँ सोसल मिडियामा, बढी मात्रामा चाहिँ हेर्ने भएको अथवा यो मोबाइल चलाउनेहरूको बेग्लै प्रकारको नामै बेग्लै प्रकारको चाहिँ मानसिक समस्या भनेर दिएको छ। र त्यो सोसल मिडिया नै बढी हेर्ने अथवा त्यो गर्ने भएको हुनाले यो मेन्टल हेल्थ प्रब्लम चाहिँ सिफ्ट हुँदै गइरहेछ भनेर भनेको छ हो। एडल्ट जुन छ 26-27 वर्षभन्दा पनि यङ जेनेरेसनमा चाहिँ बढी बढी देखिन थालेछ भनेर छ। मैले भन्नु खोजेको समय पछि नयाँ नयाँ प्रकारको समस्याहरू आउने गर्दछ है, मनोसामाजिक र मानसिक समस्याहरू। हामी जति अपडेट हुँदै गयो, हामी जति अनुभव हुँदै गयो, 6 महिना गर्नु सक्छ। गाउँतिर जाँदाखेरि हेल्थ पोस्ट, हेपो र अर्को के भन्छ सब हेल्थ पोस्ट भनेर भन्छ नि,
Primary health care.
Primary health care त अलिक ठुलै हुन्छ। हेल्थ पोस्ट र सब हेल्थ पोस्टमा अहेब र हेय हुने गर्दछ है। अहेबले औषधि चलाउनु पाउँदैन, इन्जेक्सन दिनु पाउँदैन, उसको काम चाहिँ साइको एजुकेसन दिने हो, त्यही अनुसार उसलाई तालिम दिएको हुन्छ। तर जहाँ छैन, डक्टर पनि छैन, हेय पनि छैन भने गाइनीको डिपार्टमेन्ट पनि उसैले चलाइरहेछ हो, डेन्टिस्टको पनि उसैले चलाइरहेछ, सर्जरी उसैले गरेर सब थोक गरेर हुन्छ है। नभएको ठाउँमा एक्ज्याक्टली त्यही हामीले चाहिँ च्यालेन्जहरू फेस गर्नुपर्ने हुन्छ होइन। त्यहाँ रिह्याब सेन्टरमा साइकेट्रिस्ट छ,
रिह्याब सेन्टर भन्दा पनि मैले चाहिँ त्यो टिनेजर ड्रग एडिक्ट फसेकोहरूलाई चाहिँ काउन्सिलिङ मात्रै गर्ने भनेर सोचेको।
गुड, जहाँ भए पनि रिह्याब भयो भने पनि हो, डे केयर सेन्टर छ भने पनि यहाँ पनि छ होइन, डे केयर सेन्टर, डे केयर सेन्टरहरू पनि छ भने आफै आछ भने चलाइ होइन, आफै त धेरै आउँदैनन्, फ्यामिली लिएर आउँछन्, जे जस्तो भयो भने त्यो गर्नु चाहिँ सकिन्छ।
अँ, रिह्याब पनि।
तर कुरो के भनेर भन्दाखेरि अप्लाइड विषय भएको हुनाले जति हामीले प्र्याक्टिस गर्दै गयौँ त्यति नै अनुभव हुँदै जान्छ। राम्रो पनि मैले अघि इक्जाम्पल दिएँ जस्तै, तर मल्टिकल्चरल कन्टेक्स्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो यो ट्रेडिसनल काउन्सिलिङले काम गर्दैन है। ट्रेडिसनल काउन्सिलिङ भनेर भन्दाखेरि वेस्टर्न काउन्सिलिङले एउटा काउन्सिलरले कथा सुनाएको थियो, कथा भन्दाखेरि इभेन्ट सुनाएको, सुतिरहेको रहेछ राति सपनामा बाबुआमा दुइटै बितिसकेको, बाबुआमा दुइटै देख्यो अरे बसिरहेको। छोरा तँलाई के छ, राम्रै छ के कसो सबै सोधेर कुरा सुरा गरे अरे। अनि पछि के भन्यो अरे भने तँलाई लिन हामी आउँछौँ, 5-6 महिनाको टाइम दिएर यो महिनाको यो गते चाहिँ लिन आउँछौँ भनेर भनेछ। डराएर ऊ झसङ्ग भयो, एकछिन पसिनै पसिना भयो, के कस्तो सपना देखेँ यसरी लिन आउँछु भनेर भनेछ, म मर्ने त होइन भनेर चाहिँ गरिसकेपछि त्यसपछि अब दिन हप्ता बित्यो, उसले बिर्स्यो। पछि जुन गते भनेर बाबुआमाले भनेको थियो 3-4 दिन अगाडि फेरि सपनामा देखेछ, बाबुआमा दुइटै देखेछ, छोरा तैँले बिर्सेको त छैनस्, हामी यो गते आउँछौँ भनेर चाहिँ भएको घटना है। त्यति भनिसकेपछि त पसिनै पसिना बिउजेपछि त अब मर्ने नै भयो। अघि पो सपना देख्दाखेरि हो कि होइन भनेर भने, अब त आएर रिमाइन्ड पनि गरायो होइन। उसलाई स्योर भयो त्यसपछि मर्ने भइसकेपछि आफ्नो पसल त्यस्तै ऊ थियो, त्यो बेचेर कसलाई पैसा दिनुपर्ने हो, हो सबैलाई मर्छु भन्ने स्योर भइसकेपछि अनि मर्ने दिन चाहिँ जुन दिन डेट थियो सबैलाई बोलाएर छ, गाउँलेहरूलाई पनि सबैलाई भोजभोज खुवाएर अब कहिले मर्छु त्यो त थाहा छैन, लिन आउँछु भनेको छ भनेर चाहिँ। तर त्यो दिन चाहिँ ऊ बिहानैदेखि के अरे भुइँमा लडेको लडेकै उठ्नै नसक्ने, थाहा भएपछि गाह्रो हुन्छ होइन। रमालाई आजको 5 वर्षपछि यो महिना यो गते चाहिँ बित्छ है भनेर भनेको छ भने र त्यो स्योर छ भने किन यत्रो दुःख गरिरहने होइन भन्दाखेरि होल हाम्रो लाइफ एक्टिभिटिजहरू, हाम्रो ड्रिम्स गोल्सदेखि लिएर रिलेसनसिप सबै चाहिँ गाली गर्नुपर्नेलाई गाली गरिला।
ज्योतिषले।
अब त्यसो भइसकेपछि ऊ त ओछ्यान लडेको लडेकै परिवारहरू रोइरहेछ, अरू आए, डक्टर आए, पुलिस आयो, तर्साउनु पनि खोज्यो, मर्छु भनेर स्योर नै नबोलेर चुप लगाएर चाहिँ भन्दाखेरि त्यस्तै भएर अब जाला अब जाला जस्तो स्थितिमा चाहिँ पल्टिरहेको बेलामा एउटा दौडेर गएर चाहिँ त्यहाँ काउन्सिलर छ, उसले केही गर्नु सक्छ कि कसैले सकेन भनेर चाहिँ उसलाई बोलायो। उसले बोलाएर हेरिसकेपछि केही कुरो गरे मानेन, हो सुनेन, ऊ त अब मर्छु भनेर चाहिँ। त्यसपछि उसले आइडिया के गर्यो भनेर भन्दाखेरि काउन्सिलरले काउन्सिलिङ गरेको होइन है, तर कल्चरल आस्पेक्टलाई हेरेर चाहिँ उसले गोबर ल्याउनु भनेर, कुस ल्याउनु भन्यो, बाँस सास ल्याउनु भनेर भन्यो, अन्त यसो यसो गरेर चाहिँ मान्छे जस्तो बनायो हो, टाढा जस्तो बनाइसकेपछि जो मान्छे मर्छु भनेर बसेर चाहिँ उसको प्यान्ट र कमिज ल्याउनु भनेर भन्यो। प्यान्ट र कमिज ल्याइसकेपछि त्यो लगाइदियो। त्यो लगाउँदाखेरि र त्यसरी ठाडो पारेर चाहिँ उभ्याउँदाखेरि चाहिँ त्यो मर्छु भनेर बसिरहेको पनि गरेर हेर्नु थालेछ, के गर्नु थाल्यो भनेर। नेपाली धर्म र कल्चरमा के छ भन्दा मृत्यु सार्ने पनि भन्छ होइन, एक्ज्याक्टली त्यही गर्यो है। उसलाई लिएर जानुपर्ने, उसको सट्टामा उसैको लुगासुगा लगाइदिएर चाहिँ राखिदियो। राखिदिइसकेपछि पछि पुलिसकोबाट बन्दुक लिएर आएर बन्दुक मारिसकेपछि यो मऱ्यो भनेर भनिसकेपछि काउन्सिलिङ गरेको होइन, बट how हो our mind works र in what way society and culture हो,
कमन सेन्स युज गरिन्छ।
यस
Common sense.
त्यो चाहिँ आउँछ है। त्यसै कारण 6 महिना भनेर चाहिँ केही आउँदैन भन्ने होइन, it all depends on you.
मैले हेर्दा मात्रै न्युट्रिसन फोकस भयो, तर अझ एक्सपान्ड हाम्रो ब्रोड एरिया छ नि त, त्यो कुन कुन एरियामा लान सकिन्छ त्यसमा चाहिँ अलिकति हजुरले हामीलाई यसको बारेमा होइन अलिकति गाइडलाइन, अलिकति जानकारी भयो भने चाहिँ हामीले सायद आउने दिनहरूमा त्यो क्षेत्रमा काम गरेर अलिकति यसलाई हामीले चाहिँ साइकोलोजी क्षेत्रलाई चाहिँ अझ माथि पुर्याउन सकिन्छ कि भन्ने हाम्रो एक्सपेक्टेसन पनि हो।
डेभलपमेन्टल एरियामा चाहिँ होइन, सोसल र कल्चरल है। सोसल एरियामा सोसल साइकोलोजीलाई बढी जोड दिनु सक्यो भने हामी त सोसल एनिमल नै हो, साइकोलोजी त हामी एउटा मात्रै हो है, इन्डिभिजुअल मात्रै साइकोलोजी हो। सोसल साइकोलोजीमा जान सक्यौँ भने र विशेष गरेर सोसल इस्युजहरूलाई हेर्न सक्यो भने चाँडोभन्दा चाँडो गभर्मेन्टको, पोलिटिकल पार्टीहरूको, एनजिओजहरू हो, त्यसपछि नेपालका जति पनि विज्ञहरू छन् उनीहरूको आँखा पर्छ। किन भन्दा सोसल एरियामा थुप्रै कामहरू के समस्याहरू चाहिँ छ। त्यो समस्यालाई राम्रो तरिकाले स्टेट गर्न सक्ने चाहिँ सोसल साइकोलोजी अथवा साइकोलोजी इन जेनरल पनि हो। र त्यो सोसल एरियाबाट नै हामीले मेन्टल हेल्थलाई पनि हेर्न सक्छौँ, होइन? हो। अर्को चाहिँ कल्चरल हो। मान्छेलाई सबैभन्दा प्यारो लाग्ने आफ्नो सोसाइटी र कल्चर हो। हो, जे लेखेको छ साइकोलोजिस्टहरू अथवा यो प्राज्ञहरूले लेख्दाखेरि चाहिँ बायस हुँदैनन्, जे जस्तो आएको छ रिजल्ट त्यही कुरो गर्छन्। त्यो कुरो गर्दाखेरि कतिलाई रिस पनि उठ्न सक्छ, हो, अथवा विरोध पनि गर्ला। त्यो विरोधहरूसँग डराएर चुप लागि बस्यो भने चाहिँ विकास हुँदैन है। विषयको जस्तो छ त्यस्तै लेखिदिने। दुईवटा पाटो त सधैँ हुन्छ, होइन? हामी मान्छेको, हाम्रो विचारको, समाजको ब्राइट साइड पनि छ, डार्क साइड पनि छ। दुइटालाई हेरिसकेपछि चाहिँ अहिले केही नहोला, 10 वर्षपछि चाहिँ र मलाई लागिरहेको चाहिँ के भनेर भन्दाखेरि यो सोसल र कल्चरल एस्पेक्टलाई हेर्न थाल्यो भने हाम्रो लोकल साइकोलोजी पनि डेभलप हुन्छ। इन्डिजिनियस साइकोलोजी डेभलप भएपछि यसले यो क्लिनिकल साइकोलोजी र काउन्सिलिङलाई पनि धेरै मद्दत गर्छ। किन भन्दाखेरि अहिले मल्टिकल्चरल साइकोलोजी, मल्टिकल्चरल काउन्सिलिङ भनेर थुप्रै कुराहरू उठिरहेछ। यसलाई राम्ररी एड्रेस गर्नु सक्ने, अब काउन्सिलरले मल्टिकल्चरल काउन्सिलिङ गर्ला, तर के हो त विभिन्न कल्चरहरूको युनिक फिचरहरू के के छ, हो, मान्छेहरूले कसरी चाहिँ आफ्नो वर्ल्ड भ्यू बनाइरहेको हुन्छ भन्ने कुराहरू गर्नुको लागि चाहिँ सोसल कल्चरल एस्पेक्टमा स्टडी गऱ्यो भने राम्रो हुन्छ। अर्को कुरो भनेको चाहिँ डेभलपमेन्टल एस्पेक्टलाई अलिकति छुने कुरो भनेको चाहिँ रुरल साइकोलोजी हो। रुरल सोसियोलोजी त 10 वर्षभन्दा धेरै अगाडिदेखि नै इन्ट्रोड्युस भएको हो। त्यो भएपछि गभर्मेन्ट सेक्टरदेखि लिएर जति पनि आइएनजिओ, एनजिओ सोसियोलोजिस्ट हुनैपर्छ भन्ने चाहिँ थियो। अहिले काउन्सिलर अथवा साइकोलोजिस्ट हुनैपर्छ भन्ने चाहिँ दुईवटा दुर्घटनाले देखाएको हो। म चाहिँ दुर्घटना भन्छु, त्यो किन भन्दा विकासको हिसाबले चाहिँ एउटा चाहिँ 10 वर्ष जनयुद्ध जुन भयो त्यसले विकास टप्प पार्यो। त समस्याहरू पनि सोसल, कल्चरल, साइकोलोजिकल अथवा अर्को शब्दमा भन्ने भने साइकोसोसल समस्याहरू पनि प्रशस्त ल्याए। अर्को चाहिँ नेचुरल डिजास्टर 2015कोले। तर दुइटैले एउटा सन्देश चाहिँ के दियो भनेर भन्दाखेरि काउन्सिलिङ र साइकोलोजी चाहिँ इम्पोर्टेन्ट छ है भन्ने कुरा चाहिँ, होइन, त्यो चाहिँ दियो। त्यसै कारण यो रुरल साइकोलोजीलाई अलिकति बढावा दिनु सक्यो भने, रुरल साइकोलोजी भनेर भन्दाखेरि सोसल साइकोलोजी, कल्चर त्यो पनि पार्टमा चाहिँ एउटा आउँछ। तर रुरल साइकोलोजी के हो, रुरलले कसरी हेरिरहेछ, किन भन्दाखेरि धेरै हदसम्म यहाँ अर्बन एरियामा आएर बसेका छन् भने पनि विज्ञहरूदेखि लिएर ठुला ठुला नेताहरू पनि छन्, धेरै जस्तो बाहिरबाट आएका छन् है। यो व्यक्ति मात्रै यहाँ आएको छ, के अरे व्यक्ति मात्रै यहाँ आएको छैन, उसले आफ्नो जुन चाहिँ गाउँ र ठाउँ हो त्यहाँको मानसिकता पनि लिएर आएको हुन्छ र व्यक्तिभन्दा पनि त्यो आफ्नो मानसिकता चाहिँ बढी बोलिरहेको हुन्छ, होइन? हामी साइकोलोजीले हेर्दाखेरि यसले किन यसरी बोल्यो, अर्बनको लागि अथवा अरूको लागि त्यो गलत जस्तो लाग्न सक्छ, तर केलाउँदै जाँदाखेरि rural psychology, social psychology, cultural psychology, multicultural यो हेर्दै गइसकेपछि चाहिँ अन्त एक्सप्लेनेसन आउँछ, त्यो स्वाभाविक रहेछ भनेर। स्वाभाविक हो भने यो ठाउँको लागि फिट छैन भने त्यसलाई चेन्ज पनि गर्न सकिन्छ, होइन? र एकपल्ट थाहा भइसकेपछि कज भन्ने कुरो चाहिँ कारण के रहेछ र कारण के रहेछ अथवा के कारक रहेछ भन्ने थाहा भइसकेपछि त्यसलाई निराकरण पनि गर्न सकिन्छ है। साइकोलोजीको ब्युटी नै त्यही हो। यसको चारवटा मेजर गोल भनेको To describe, to explain and understand भनेर भन्छ दोस्रोमा, तेस्रोमा चाहिँ टु प्रेडिक्ट भनेर भन्छ, र चौथोमा टु कन्ट्रोल भनेर भन्छ होइन। अब डिस्क्राइब र हामीले एक्सप्लेन गर्न सक्ने भइसकेपछि प्रेडिक्सन गर्न सक्छौँ है, यो कुन ठाउँमा गइसकेपछि यो समूहले अथवा यो व्यक्तिले के भन्छ भनेर। नेपाली महिलाको मानसिकता कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन केही हदसम्म, पुरुषको पनि थाहा छ है। तर यो के कारणले गर्दा भएको भन्ने कुरा हामीले सोच्न थाल्यौँ भने यसको सोसल बेस के छ, कल्चरल बेस के छ, हो जियोग्राफिकल बेस के छ भनेर भन्न थाल्यौँ भने हामीले प्रेडिक्सन गर्न सक्छौँ यो कहाँ गएर कसरी चाहिँ यसले बिहेभियर देखाउँछ भनेर। र ब्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ कन्ट्रोल पनि गर्न सक्छौँ होइन। क्लिनिकल साइकोलोजी अथवा एप्लाइड साइकोलोजी जति पनि छ त्यसले चाहिँ राम्रो तरिकाले कन्ट्रोल, मतलब साइकोलोजिस्टले कन्ट्रोल गर्ने होइन है, साइकोलोजिस्टले अध्ययन गरेर निचोड निकाल्ने हो। त्यसको आधारमा क्लिनिकल साइकोलोजिस्ट, काउन्सिलर, सोसल साइकोलोजिस्टहरूले चाहिँ इन्टरभेन्सन गर्ने हो। सकिन्छ, धेरै राम्रो कामहरू पनि गर्न सकिन्छ, तर एउटा पाटो चाहिँ, एउटा पाटोले गर्दा अरू पाटोहरू चाहिँ छुटेको जस्तो महसुस चाहिँ गरेको छु। Mental health it's good हो, तर अरू पाटोहरू चाहिँ छुयो। त्यसै कारण भन्दाखेरि रुरल साइकोलोजी, सोसल साइकोलोजी भन्दा सोसल एस्पेक्टलाई, कल्चरल एस्पेक्टलाई र रुरल एस्पेक्टलाई चाहिँ हामीले हेर्न सक्यौँ भने मलाई लागेको। र यही कल्चरल के हो, रुरल के हो भनेर भन्न थाल्यो भने त्यहाँ प्रशस्त मात्रामा कुराहरू चाहिँ निक्लिन सकिन्छ। अहिले फोकस गर्नु भनेको पनि त्यही हो। प्रशस्त मात्रामा हाम्रो चाहिँ कल्चर कल्चर बिच, ग्रुप ग्रुप बिच रिजनल कन्फ्लिक्टहरू भइरहेछ, टसलहरू भइरहेछ। त्यसले गर्दा पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसल्ली, कल्चरल्ली प्रभाव परिरहेछ है। र मान्छेको जात भनेको जसले जति सुन्यो है, सोसल मिडियामा जति पढ्यो त्यसपछि हामीले मानसिकता तयार पारिहाल्छौँ, यसलाई चाहिँ नहुने रहेछ भनेर। किन भन्दा हाम्रो डिपेन्डेन्सी चाहिँ, हाम्रो इन्फर्मेसन चाहिँ त्यसमै बेस भएको हुन्छ। नेगेटिभ इन्फर्मेसन नलेख्यो भने नेगेटिभ तरिकाले चाहिँ हामीले एउटा पिक्चर बनाउने गर्दछौँ, त्यसलाई भत्काउनु पर्यो। र भत्काउने काममा सोसोलोजिस्ट र एन्थ्रोपोलोजिस्टहरूले चाहिँ स्टडी गरिरहेछ। व्यक्तिसँग, समूहसँग रिलेटेड भएको हुनाले साइकोलोजीले यसमा अझ अरू बढी चाहिँ योगदान दिन सकिन्छ कि भनेर अहिले आवश्यकता पनि त्यही हो। सोसल र कल्चरललाई त्यो एस्पेक्टलाई निकाल्ने हो भने त मान्छे एक्जिस्ट नै गर्दैन। He or she has body but no social existence अथवा कल्चरल एक्जिस्टेन्स होइन। त्यसै कारण मुटु र मस्तिष्क भनेको चाहिँ यी कुराहरू न है, शरीर त छँदैछ आफूमा, शरीरले एक्सन गर्ने हो, तर त्यो एक्सनलाई गाइड गर्ने चाहिँ समाज र संस्कृति हो। र कुन ठाउँमा कुन कन्टेक्समा हामी बसेका छौँ त्यो कुराहरू चाहिँ फरक पर्ने गर्दछ, गर्नुपर्ने हुन्छ है। Nepali social psychology, Nepali cultural psychology सम्बन्धी चाहिँ अध्ययनहरू गर्ने ज्यादै थुप्रो कामहरू बाँकी छ, च्यालेन्जेसहरू पनि त्यत्तिकै छ, त्यही अनुसार तयार पनि त गर्नु पर्यो है। नभए हाम्रो गोपाल भाइले भने जस्तै थुप्रै तयार भए जब कतै पाएन, सबैजना क्लिनिकल साइकोलोजिस्ट र काउन्सिलर निक्लेपछि कहाँबाट जब पाउँछ? अरू ठाउँ पनि त छ नि त होइन, साइकोलोजीको थुप्रै एरियाहरू छ, ब्युटिफुल एरियाहरू। इन्जिनियरिङ साइकोलोजी पढायो भने त्यो एरियामा पनि खपत हुन्छ, अर्गनाइजेसनल साइकोलोजी पढायो भने त्यत्रो अर्गनाइजेसनहरू छ, खपत हुनसक्छ होइन। 5वटा कि 6वटा कलेजहरूमा छ होइन अहिले एमए साइकोलोजी पढायो भने सबै ठाउँमा एमए क्लिनिकल साइकोलोजी भनेको छ, अरू कुनै विषय छैन साइकोलोजी छ नि। तर कुरो चाहिँ के भन्दा टियुले जुन कोर्स निकालेको छ त्यही कोर्स पढाइ हुने हो, त्यसै कारण सबै ठाउँमा क्लिनिकल भयो। अरू युनिभर्सिटीले साइकोलोजी खोल्यो भने त्यही अनुसार जानु सक्छ है, अरू विषयमा फोकस गर्नु सक्छ। र अहिले विद्यार्थीहरूलाई चोइसेस पनि छैन, एमए पढेपछि त्यो क्लिनिकल साइकोलोजी पढ्नै पर्छ, अरू विषय पढ्छु भनेर भने पाउँदैन।
अप्सन छैन।
तर 5-6वटा युनिभर्सिटीमा खोल्यो भने बेग्लै बेग्लै विषयहरू पढ्नु पाउँछ।
त्यो चाहिँ पहल गर्नु पर्यो। हामीले सकेनौँ, नेपाली बुद्धि पछि आउँछ भनेर भन्छ। यङ जेनेरेसनले चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो ठाउँ त बनाउनु पर्यो नि, हामी त बसिरहेको छौँ त्यो ठाउँमा हो। हामीले एउटा फड्को मारिसक्यौँ। हामी नेपालको साइकोलोजीको अब पास्ट हौँ। You people are the present, होइन? हामीले गर्नु सक्ने, जे जे गर्नु सक्ने, सहयोग गर्नु सक्ने, सुझाव दिन सक्ने, त्यति मात्रै गर्नु सक्छौँ। अब कहाँ हिँडेर अहिले किर्तिपुरसम्म जान सक्दिनँ म, 10 ठाउँमा आराम गर्दै जानुपर्छ। तर रमालाई भन्यो भने रमा दौडेर पुगेर आउँछ, अझ सानो सानो रमाभन्दा चाँडो पुग्छ हो। यङ्गर जेनेरेसनले गर्नु सक्छ है, र जिम्मेवारी पनि अहिलेको नयाँ साइकोलोजिस्टहरूमा चाहिँ छ। हामी चाहिँ पास्ट भए पनि we are always ready to help you, होइन? Thank you.